नमस्कार साथीहरू, मैले आज यस भिडियोमा क्लास 12 को इलेक्ट्रिसिटी च्याप्टर स्पेसिफिक जस्तो करेन्ट इलेक्ट्रिसिटीमा हाम्रो एउटा कन्सेप्ट छ वेट स्टोन ब्रिज भन्ने। वेट स्टोन ब्रिज भनेको के हो भन्दाखेरि लेखौँ सबैभन्दा पहिला WEATSTONEBRIDGE। खासमा हामीले वेट स्टोन ब्रिज भन्ने के हो भन्दाखेरि हामीले यस्तो जुन रेसिस्टर्सहरू हुन्छन्, रेसिस्टर्सहरूलाई खासमा हामीले किन युज गर्छौँ त भन्ने बुझौँ सबैभन्दा पहिला। खासमा वेट स्टोन ब्रिजको काम भनेको हामीले अननोन जुन अननोन रेसिस्टेन्स छ नि त्यो पत्ता लगाउनलाई हामीले वेट स्टोन ब्रिज युज गर्छौँ। एउटा कुनै सोलिड मानौँ एउटा कुनै रड छ, हामीलाई रडको त्यसको रेसिस्टेन्स कति रहेछ त, एउटा कन्डक्टरको रेसिस्टेन्स कति रहेछ त अननोन छ हामीलाई, त्यो पत्ता लगाउनको लागि हामीले वेट स्टोन ब्रिज युज गर्ने हो। र यो कन्सेप्ट अनुसार के हामीले यो कन्सेप्ट जब यो कन्सेप्ट यो बनाउनलाई हामीले कुन कन्सेप्ट युज गर्यौँ भन्दाखेरि किर्चफ्सको लहरू युज गऱ्यौँ। अब के गरिन्छ भन्दाखेरि वेट स्टोन ब्रिजमा ल बुझौँ, हामीले एउटा सिम्पल एउटा सर्किट बनाइन्छ जसमा एउटा यो ब्याट्री भयो, ठिक छ, देखिरहेको छ, ल ब्याट्री भयो, ल ठिक छ, ब्याट्री, ल यो ब्याट्री भयो, ल ठिक छ, यो करेन्ट फलो गरिरहेछ। अनि हामीले यस्तो तरिकाले ल ठिक छ, यस्तो गरौँ, यस्तो गरौँ, ए रेसिस्टर हो यो, यहाँ पनि रेसिस्टर भयो एउटा, यहाँ ग्याल्भानोमिटर युज गरिन्छ, त्यसपछि यस्तो तरिकाले एरेन्ज गरिन्छ, यहाँ पनि एउटा रेसिस्टर भयो। यस्तो तरिकाले यो एउटा सर्किट बनाइन्छ जसमा करेन्ट यहाँदेखि फ्लो गर्यो, यहाँ गयो, यहाँ गयो, त्यसपछि यहाँ गयो, यहाँ गयो, अनि त्यसपछि यो रेसिस्टर जो भयो गरे अब यहाँ गयो, यस्तो तरिकाले जान्छ। ल ठिक छ। अब मानिदिउँ कि एउटा यो कन्डक्टर हो जसले हामीलाई यसको रेसिस्टेन्स थाहा छ, मानिदिउँ पी छ, मतलब यसको रेसिस्टेन्स हो है, यो रेसिस्टरको रेसिस्टेन्स हो है पी, अनि यसमा करेन्ट फ्लो गर्छ आई मानिदिउँ, I1 मानौँ है, ल यो क्यू हो मानिदिउँ, यसमा करेन्ट फ्लो गर्छ I2, PQR हो मानिदिउँ, करेन्ट फ्लो गर्छ I3, ठिक छ, यो मानौँ अननोन हो कि हामीले एक्स मानिदिउँ जसमा करेन्ट फ्लो गर्छ I4 मानिदिउँ। के कन्डिसन एप्लाई गर्नुपर्छ हामीले यो युज गरेर हामीले एक्सको जुन छ नि एक्स एउटा के भयो त हाम्रो यसको रेसिस्टेन्स भयो कि हो, यो रेसिस्टरको रेसिस्टेन्स भनेको एक्स भयो, हामीले यसलाई पत्ता लगाउँछौँ। अब कसरी लगाउँछौँ त बुझौँ। अब यस्तो तरिकाले एरेन्ज गरियो, बिचमा ग्याल्भानोमिटर राखियो। ग्याल्भानोमिटर किन राखियो भन्दाखेरि यदि यहाँदेखि करेन्ट फ्लो गर्यो भने यो ग्याल्भानोमिटर डिफ्लेक्ट हुन्छ, अनि त्यसले के गर्छ भन्दाखेरि करेन्ट फ्लो भएछ भन्ने कुरा बताउँछ। र हामीले यो सर्किटलाई यस्तो तरिकाले एरेन्ज गर्नुपर्छ कि यहाँदेखि करेन्ट फ्लो नभओस्, यहाँदेखि करेन्ट फ्लो नभएपछि यो ग्याल्भानोमिटर पनि डिफ्लेक्ट हुने भएन। यस्तो तरिकाले एरेन्ज गर्नु पर्यो कि यहाँदेखि फ्लो नभओस् करेन्ट है, मतलब यहाँको अब करेन्ट मानौँ यहाँ छ current of galvanometer, resistance of ग्याल्भानोमिटरलाई RG माने नि भयो। अब करेन्ट भनेको आई छ नि, I current of the galvanometer, ग्याल्भानोमिटरमा flow गर्ने करेन्ट भनेको जिरो हुनु पर्यो, त्यस्तो तरिकाले मिलाउनु पर्यो। अब किर्चफको ल लगाउनु पर्यो। किर्चफको सिद्धान्त लगाउनको लागि हामीले यस्तो गरौँ मानौँ, यहाँ किर्चफको लले के, सेकेन्ड लले के दिन्छ भन्दाखेरि कन्जर्भेसन अफ एनर्जी अथवा कन्जर्भेसन अफ the पोटेन्सियलको सिद्धान्त छ। यसमा के गरिन्छ भन्दाखेरि यसमा डाइरेक्सन अफ करेन्ट के छ त, यसमा डाइरेक्सन अफ करेन्ट यो छ, हामीले एरो बनायौँ। अब यसको एरोको डाइरेक्सन र डाइरेक्सन अफ करेन्ट एउटै भयो हो भनेपछि यसको पोटेन्सियललाई माइनस लेखिन्छ, माइनस PI1, यहाँ गरेँ मैले माइनस PI1 गरौँ। अब अर्को, अब यसलाई हेरौँ, यो के छ यसमा नि, यसको जुन ग्याल्भानोमिटरको छ नि यो, यसमा फ्लो गरेको करेन्टसँग नि यो के भयो, अगाडि सामुन्ने सामुन्ने भेट भयो, मतलब यसलाई नि हामीले माइनस V equal to IR भयो गरे, त्यही भएर आई G R G use गरौँ। अब ठिक छ। अब के भयो त्यसमा, अब यसरी यसलाई घुमाउने भने यो जुन यता करेन्ट फ्लो गरिरहेछ नि, यता फ्लो गरेको करेन्ट र एरोको डाइरेक्सन मिलो, एउटै डाइरेक्सनमा, मतलब एउटै डाइरेक्सनमा भए के युज गर्नु पर्यो हामीले, प्लस युज गर्नु पर्यो, प्लस। अनि यसको के भयो त, RI3 गर्नु पर्यो, किनकि RI3 हामीले यो आर भनेको खासमा यो यसको रेसिस्टेन्स हो नि त। ल ठिक छ, इक्वल टु 0। कसरी 0 भयो त भन्दाखेरि यो भनेको हजुरले यसको लागि किर्चफको सेकेन्ड ल बुझ्नुपर्छ, जसले के भन्छ भन्दाखेरि यो मैले भनेको कुरा एक्सप्लेन गर्यो, अब गर्छ के क्लियरली बुझ्नको लागि हामीले त्यो बुझ्नु पर्यो। यति अहिलेलाई यति बुझ्नु कि यस्तो तरिकाले यस्तो एरो बनाउने, जसले बनाउने, अब एरोको ठ्याक ठ्याक ती एउटै एरो र एरो मुखातिर फर्कियो भने जस्तो यतातिर गएछ यो यतातिर ठ्याक्क अपोजिटमा भेट भयो नि त, भेट भयो भने माइनस युज गर्ने, सँगै भेट भए पर प्लस गर्ने। अहिले त्यही तरिकाले यो गरेँ। अब हामीलाई के थाहा छ भन्दाखेरि R0 भनेको 0, आइजी भनेको 0 हो, किनभने हामीले यस्तो तरिकाले एरेन्ज गरेछौँ कि यो ग्याल्भ्यानोमिटरबाट करेन्ट फ्लो नगरोस्। ल ठिक छ। त्यसो भए के भयो भन्दाखेरि आई मतलब लेखेँ मैले PI1 equal to RI3 भयो। यस्तो तरिका लेख्न मिल्यो, P by R equal to I3 by I1 लेख्न मिल्यो हो। हाम्रो यो एउटा इक्वेसन बन्छ। सिमिलर तरिकाले यस्तो तरिकाले भयो। ल सिमिलर तरिकाले अर्को साइडतिर हेर्ने हो, यो एरोलाई हेर्ने। अब यो एरोलाई हेर्दाखेरि यो यताबाट आएको करेन्ट र यसको एरोको के डाइरेक्सन के भयो, एउटै एउटै भयो, मतलब एउटैतिर मुख फर्किएछ दुइटैको, भनेपछि माइनस युज गर्नु पर्यो, भनेपछि माइनस I2 Q। ठिक छ। अब यो भयो। अब यतातिरवाला हेर्ने भने के छ, एउटै डाइरेक्सन, एरोलाई घुमाउने भने एउटैतिर गएछ, भनेपछि एउटै डाइरेक्सन छ, मुख अपोजिटमा मतलब अपोजिटमा फेस टु फेस फेस गरेको छैन, एउटै डाइरेक्सन छ भने हामीले के युज गर्थ्यौँ अरे, प्लस I2 भयो RG ग्याल्भानोमिटरको रेसिस्ट्यान्स। अब अर्को हेरौँ, अब यस्तो भयो। अब यो जुन करेन्ट छ नि यो कता फ्लो गरिरहेछ त, यतातिर गरिरहेछ, हामीले यस्तो तरिकाले गर्छ, यतादेखि यता गएको नि त, त्यही भएर के भयो त, यो भनेको एउटै डाइरेक्सनमा भयो, मतलब जुन एरोको डाइरेक्सन र यो भनेको एउटै भयो भनेपछि प्लस लिनु पर्यो, भनेपछि एक्स भनेको अननोन भयो, I4 गरियो, टोटल 0 हुन्छ। कसले भन्नु अरे, किर्चफले भन्यो। अनि यो हामीलाई थाहा छ कि यो भनेको 0 हो, आइजी भनेको मतलब ग्याल्भानोमिटरको करेन्ट भनेको 0 हो। त्यसो भए के भयो भन्दाखेरि I2 Q equal to X I4 लेख्न मिल्यो। कस्तो गरेँ भन्दाखेरि मैले यसलाई उता पठाइदिएँ, उता पठाइदिएपछि पोजिटिभ भयो, त्यो 0 भएको। अनि त्यसपछि हामीले के लेख्न मिल्यो भन्दाखेरि सिमिलर वेमा क्यू बाई एक्स, यसैलाई हामीले के गर्यौँ, यही एक्सप्रेसनलाई हामीले यस्तो लेख्यौँ, Q by X equal to I4 by I2। ल ठिक छ, यस्तो तरिकाले लेख्यौँ। ल हाम्रो यो पहिलो इक्वेसन थियो, यो भनेको दोस्रो इक्वेसन भयो। अब यहाँ फिगरमा ध्यान दिने भने के हुन्छ त, फिगरमा ध्यान दिने भने के हुन्छ त, हामीले यस्तो तरिकाले सेटअप एरेन्ज गरेछौँ कि यो ग्याल्भ्यानोमिटरबाट करेन्टै नजाओस्। त्यसो भए के हुन्छ त, यहाँ हो यहाँदेखि जुन जाने करेन्ट हुन्छ नि त्यो भनेको जो I1 हुन्छ, भनेपछि I2 भनेको I1 भयो, I1 equal to I2 भयो। यसमा पनि के भयो त, यसबाटै करेन्ट जो आएको छैन भनेपछि त एक्स्ट्रा करेन्ट जो हुने भएन भनेपछि यहाँदेखि जति करेन्ट गएको छ नि त्यहाँबाट यहाँबाट निक्लिने करेन्ट पनि त्यही हो। त्यसो I3 equal to I4 पनि भयो, I3 equal to I4 यो पनि भयो। ल ठिक छ। अब यति बुझेपछि हामी अब पहिलो इक्वेसनमा जाऊँ। अब त्यो इक्वेसनमा के थियो, I3 को साटो हामीले के लेख्न मिल्यो, I4 लेख्न मिल्यो। भनेपछि ल P by R equal to I4 by I1 को साटो I2 लेखेँ मैले, I2। अब यो के भयो त, I4 by I2 छ यता पनि, यहाँ पनि I4 by I2 छ। भनेपछि यिनीहरू दुईटा इक्वेट गर्न मिल्यो। भनेपछि हामीले यहाँ लेखेँ मैले P by R equal to Q by X। भनेपछि यदि हामीहरूलाई however manage to know the resistance of this threes, यिनीहरू तिनवटाको रेसिस्टेन्स थाहा भयो भने हामीले यो चौथो अथवा अननोन यो क्वान्टिटी जुन छ नि, यसको पनि हामीले रेसिस्टेन्स थाहा पाउयौँ र यस्तो तरिकाले यसको कन्सेप्ट काम गर्छ। धन्यवाद।